संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसङ्घका विभिन्न निकाय र कार्यालयबाट अमेरिका बाहिरिने व्हाइट हाउसको घोषणाप्रति खेद जनाउँदै चिन्ता व्यक्त गरेका छन्। विज्ञप्ति जारी मार्फत संयुक्त राष्ट्रसङ्घका प्रवक्ता स्टेफन डुजारिकले महासभाले स्वीकृत गरेको संयुक्त राष्ट्रसङ्घको नियमित बजेट र शान्ति रक्षा बजेटमा मूल्याङ्कन गरिएको योगदान संयुक्त राष्ट्रसङ्घको वडापत्र अन्तर्गत संयुक्त राज्य अमेरिका सहित सबै सदस्य राष्ट्रका लागि कानुनी दायित्व रहेको बताएका छन्। संयुक्त राष्ट्रका सबै निकायहरूले सदस्य राष्ट्रहरूले उनीहरूलाई दिएको जनादेशको पालना जारी राख्न, सङ्गठनको काममा निर्भर रहेका विश्वभरका मानिसहरूको सेवा गर्ने जिम्मेवारी र दृढ सङ्कल्पका साथ पूरा गर्ने कुरामा उनले जोड दिएका छन्। संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्रका 31वटा एजेन्सी र कार्यालयहरूसहित दर्जनौं अन्तर्राष्ट्रिय संस्थाहरूबाट सदस्यता फिर्ता लिन तत्काल कदम चाल्ने बताएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार हस्ताक्षर गरेको कार्यकारी आदेशले परिवार नियोजन र मातृ तथा नवजात स्वास्थ्यलाई समर्थन गर्ने संयुक्त राष्ट्र जनसङ्ख्या कोष, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र फ्रेमवर्क कन्भेन्सनको सचिवालय जस्ता निकायहरू रहेका छन्। आदेशमा सदस्यता फिर्ता लिने, सहभागिता वा कोष रोक्ने जनाइएको छ भने राष्ट्रपति ट्रम्पले यी संस्थाहरूमा अमेरिकी संलग्नता अमेरिकी हितको विपरीत रहेको तर्क अघि सारेका छन्। यस निर्णयप्रति प्रतिक्रिया दिँदै संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनका कार्यकारी सचिव साइमन स्टिलले जलवायु सहयोगबाट पछि हट्ने निर्णयले अमेरिकी अर्थतन्त्रलाई नोक्सान पुग्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्र जलवायु परिवर्तन र पेरिस सम्झौता दुवैलाई आकार दिन अमेरिकाले केन्द्रीय भूमिका खेलेको समेत उनले बताएका छन्।